ॐ श्री परमात्मने नमः। वन्दे बन्दारुमन्दार वृन्दावन विनोदितं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्। श्री वृन्दावनमा अवतरित भएर सम्पूर्ण गोपिनीहरूका दुःखलाई हरण गरी भक्तहरूको तापलाई दूर गरी कल्याण गर्नुहुने वृन्दावनको कलाको रूपमा रहनुभएका श्री पुरुषोत्तम भगवानका श्री चरणमा कोटि कोटि नमन गर्दै हार्दिक स्वागत छ सम्पूर्ण दर्शक तथा श्रोतृवृन्दहरूमा। धर्म विज्ञान युट्युब च्यानलबाट प्रस्तुत हुँदै आइरहेको र भक्ति साधना एवं मनोविकार निराकरण केन्द्रद्वारा प्रायोजन गरिएको अत्यन्तै उत्तम पुरुषोत्तम मास व्रत कथामा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी पुरुषोत्तम मासका व्रत कथाहरू श्रवण गर्दै गराउँदै आइरहेका छौँ। भगवानले परम सौभाग्य जुटाउनु भएको छ। हामीले करोडौँ जन्मको पुण्य सञ्चय हुँदा हामीले पुण्यफल प्राप्त गरेर यो अत्यन्तै उत्तम फल प्राप्त गरेर मानव तन पाएका छौँ, मानव शरीर पाएका छौँ। र अब यो मानव तनलाई शुद्ध गर्नका लागि हामी पुरुषोत्तमका पाठकथा सुन्दैछौँ। वास्तवमा सौभाग्यवान छौँ हामी, कलियुगमा प्राप्त भएर पनि पुरुषोत्तम भगवानका पावनमय दिव्य पाठ र कथा श्रवण गर्ने गराउने सौभाग्य प्राप्त गरेका छौँ। र आज हामी 28औं अध्यायका दिव्य पाठ र कथाहरू श्रवण गर्न गराउन गइराखेका छौँ। त आउनु सज्जन, अब यहाँ पावनमय यो 28औं अध्यायका सर्वप्रथम दिव्य पाठलाई श्रवण गरौँ। ओम श्री परमात्मने नमः। अथ अज्ञातभूत व्रतफल प्राप्ताख्यो अष्टाविंश। श्री नारायण उवाच। तिन्न तन्निशम्य भटानाह चित्रगुप्त चिरं वृषं पूर्वलोभाविभूतोऽयं पश्चात् चौर्यमचिकरत अतत प्रेततमास्याद्य पश्चात् भवतु वानर ततः प्रदास्यामि वन्यं बहवीं नारकीं गतिम्। अयमेव क्रमश्रेयं धर्मराजगृहे भटा इत्येवं चित्रगुप्तेन समादिष्ट विभीषण तथा चक्रुभटा शीघ्रं ताडयन्तः शतं द्विजं प्रेतत्वं प्रापितः पूर्वं कानने विफले द्विज निजले बहुकालं च प्रेतयोनिमवाप्य स क्षेत्रीयं व्याकुलोत्यन्तं ब्राह्म गहने बमे प्रेतयोनिगतं दुःखम् अनुभूयं ततः परं फलचौर समुद्भूतं कपियोनिमजिगमत दिव्यकालञ्जरे शैले जम्मुखण्ड मनोहरे श्रुतिजल जलचाय फलपुष समन्विते तत्रासीत् द्विजदेवराजेन निर्मितं चित्रकुण्डमुत्तमं सरोवर समं पुण्यं सत्सेव्यं पापनाशनं मृगतीर्थमिति ख्यातं सुराणामपि दुर्लभं यस्मिन् कृतेन श्राद्धेन पितरो यान्ति सद्गतिं यत्र दैव दैत्यभयाद देवा मृगा भूत्वा निरन्तरम् अविश्वसनिरातङ्का मृगतीर्थमतो विदो तत्रायं प्रथमं जन्म कापेयं लतवान् द्विज फलचोरकृतात् पापात् आसाद्य मानुषीं तनुं। नारद उवाच। त्रैलोक्ये पावने रम्ये मृगतीर्थे कथं कपि आवासमकरोत् दुष्टं पापकोटिसमन्वितः छिन्निमेषं स्वयंनाथ तपोधन मनोगतं भवादृशं न गोप्यं हि स्वशिष्येषु कदाचन। सुत उवाच। एवं सन्नोदितो विभ्राम नारदेन तपोनिधि उवाच परमप्रीतः सत्कुर्वन्नारदं मुनिं। श्रीनारायण उवाच। कश्चिद् वैश्यो महान् आसीत् नाम्न वै चित्रकुण्डल तत्मति तारका नाम्नि पतिव्रत परायणा तावुवाच क्रतुर्भक्त्या पुण्यं श्री पुरुषोत्तमं तव कृत वसुर्वासो गत श्री पुरुषोत्तम चरमे अनिसम्प्राप्ते उपवा उद्यापनमथाकरोत् सपत्नीको मुदा युक्त श्रद्धया चित्रकुण्डल द्विजनाकारयामास वेद वेदाङ्ग पारगान् उद्यापन विधिं कर्तुं सपत्नीकान् गुणान्वितान् कदर्योप्यगम तत्र धन लोभेन नारद उद्यापन विधौ पूर्णे सञ्जाते चित्रकुण्डल अत्युग्र दानस्तान् विप्रान् सपत्नीक तपोमतो सयत तुष्टेषु तेषु सर्वेषु भूयसी दक्षिणामदात तद्दत्त भूयसी तुष्ट अन्य विप्र गृह्णन्यो अतिव्रत कदर्यस्तु रोदंस तस्थौ तथग्रत विनयावनतो बुद्ध सगद्गदमुवाच। चित्रकुण्डल वैशेष भगवद्भक्तिमासुरः पुरुषोत्तम व्रतं सम्यक् भवता विधिना कृतं न तथा न कृतं केन कुत्रापि पृथिवीतले भवान् कृतार्थोऽसि भाग्यवानसि सर्वथा यतया परया भक्ता सेवित पुरुषोत्तमः। धन्यस्तव पिता धन्या माता च पतिदेवता याभ्यामुत्पादित पुत्र त्वादृशो हरिवल्लभः। धन्यो धनधरसायं मास श्री पुरुषोत्तमः। यसेवात् प्राप्नोति ऐकामुसुखं फलं दृष्ट्वा हि तावकिं पूजां चकितोऽहं विशाम्पते। अहो त्वया महत्कर्म कृतमेतन्न संशय। अन्येभ्यो ब्राह्मणेभ्यः स धनं दत्तं बृहन्मुदा न ददासि कथं मह्यं भाग्यैनाथ भूरिदः इति विवेकतेन तस्मै धनमदादसौ। तद्गृहीत्वा कर्तविप्रो धनं भूमिगतं मुदा तत्रानेन महापूजां दुष्टां श्री पौरुषोत्तमी। पुरुषोत्तममासस्य धनलोभेन संस्तुतः। पूजादर्शन महात्म्य पुरुषोत्तम संस्तवात् धनलोभात् कृतात् वापि मृगतीर्थमुपागतः। सुत उवाच दर्शनार्थवनात् वापि धनलोभात् कृतादपि दुष्टशाखा मृगस्यापि जातं तत्तीर्थसेवनम्। किं पुनः श्रद्धया कर्तुर्दर्शनं स्तवने द्विज पुरुषोत्तमदेवस्य सपत्नी कस्य सादरम्। नारद उवाच सुशीतलजले ब्रह्मन् स्निग्धछाय मनोहरे सद्वृक्ष मण्डिते रण्ये तस्थिते कारणं वद। श्रीनारायण उवाच श्रीनारद वक्ष्यामि तुभ्यं शत्रुं न शुश्रूषवे नघ। अत्रास्ति कारणं किञ्चिन् अच श्रवणात् पापनाशनं यदा दाशरथी राम सर्वार्थ फलदायक। हृतवान् रावणं दुष्टं बद्ध्वा सेतुं महोदधौ विभीषणादृते तेन रक्षसा नावसेविता। ततो वन्यविशुद्धा सा जानकी स्वीकृताधुना चतुर्मुख महेशान पुरन्दर सरै पुरन्दर पुरसरै दशवक्त्रपद प्रीतिर्हे राम त्वं वरं वृणु इति ते बिब्रवीत रामो भक्तानां भयङ्कर। सुराश्रुत मद्वाक्यं यदि देयो परोधुना अत्र ये वानरासुरा रक्षोभिनियताशये सञ्जीवयत तानासु सोधा वृष्ट्या ममाज्ञया। तथैयुक्ता सुधा वृष्ट्या वानरान् समजीवयत चतुर्मुख महेशान पुरन्दर पुरसरा। ततो सञ्जीविता सर्वे वानरा जयशालिन अनुढौकान् रामभद्रं चिरं सुप्तोत्थिता इव। अत पुष्करमारुह्य वानरान् सर्वतः स्थितान् अजिगत सपत्नीक प्रसन्न मुखपङ्कज। श्रीराम उवाच हे सुग्रीव हनुमन्तौ हे तारात्मज जाम्बवान् मित्रकारण कृतं सर्वं भवद्भिः सह वानरैः आगमितान् सर्वान् भवन्तो वानराज वानरानितः। भवदाज्ञापिता सर्वे यथेष्टं यान्तु ते यतः यत्र यत्र वने एते मामका दीर्घजीविनः वसन्ति वानरास्तत्र वृक्षपुष्पफलान्विताः। न मृष्टजलावात शीतला सुभगसरः न कोऽपि न वर्धयिष्यन्ति सर्वे स्थायान्तु ममाज्ञया। अतो राम प्रभावेण यतो वानरजातयः तत्र नदुमृष्टजला सरस सुभगं वने लसफला महावृक्ष पुष्पपल्लव संयुता। परन्तु दुःख सुखदुःखानि प्राक्तना दृष्टजानि च यत्र यत्र वसे जग्मुर तत्र तत्रोपयान्ति नाभोक्तं चेते कर्म इति वेदानुशासनं। श्रीनारायण उवाच अतासौ वानर तत्र ववृते पर्वतोपमः महाबृहत् क्षुद्रसमायुक्तो लोलुपो व्यचरत् वने। जन्मतः तस्य तद्वक्त्रे शोभुत पीडा पीडा पित्त समुद्भवा या श्रीजवते वक्त्र व्रणशत दिवानिशम् अत्यन्त वेदनाविष्टो नाशं न नाशक नातुं सक्तुं च किञ्चन। सदा वानरचापल्या द्रुमेभ्यः षट्फलानि च लुनीय वदनाभ्यासे नीत्वा तत्याजभूरिश न एकत्र पीड्या स्थातुं शक्तोऽसौ वानरं क्वचित् वृक्षाद्वितरं गच्छन् मेने मृत्युं सुखावहं। कदाचित् तपद भूमौ विलापापिति दुःखितः अरुरोध भग्नग्रातो नयं न निरभ्रष्टो यथा जस। असौ क्षेत्रिट समाविष्ट स्लतदेहो गलन्मुख हेतुर्दन्तथा सर्वे व्रणरोगेण पीडिता। पूर्वजनकृता पापात् एवं दुःखमधिगमत। एवं प्रवर्तमानस्य निराहारस्य नित्यस दैवयोग समागच्छन् मास श्री पुरुषोत्तमः। तस्मिन्नपि तथैवास्ते सवात शीतवातादिपीडितः कदाचित् बहुले पक्षे विचरन् गहने वने त्रिशीते कुण्डनिकटे नाशक्तो पान्तुममृतं चिताभीष्ट तदं न चिताभीष्टविचापल्यात् त्रोच्चैर्वृक्षमारुहत वृक्षात् वृक्षतरं गच्छन् मध्ये कुण्डमपि पवतत स चिराय निराहार शिथिलेन्द्रिय जर्जरः निर्बल शिथिल प्राण कुण्डप्रान्तमुपाश्रितः। एवं दिनानि चत्वारि दशमी दिनतः कपे गतानि लुण्ठतः कुण्डे मासे श्री पुरुषोत्तमे पञ्चमे दिवसे प्राप्ते मध्यम दिन गते रवौ व्यसोपपात तत्तीर्थे तोयक्लिन्न बभौ कपि शतं देहं समुत्सृज्य विनिरुतमलाशयः सत्यदिव्य बभौ प्राप दिव्याभरणभूषिता इन्दिवरतलश्यामं कोटिकन्दर्पसुन्दरं स्फुरतरत्नकिरीटं च सुचारुजसकुण्डलं लसत्पीतरतं पुण्यं सद्रत्नकटिकं।
मेखलं दशकेयूरवलयं मुद्रिकाहारशोभितं नीलकुञ्चितसुस्निग्ध चिकुरावृतसम्मुखं तदानीमामगमच्छीघ्रं विमान वैष्णवाश्रितं मेरे मृदङ्गपटव वेणुं वीणा बृहत्स्वनं नृत्यद देवाङ्गनां दिव्यं गायद्गन्धर्वकिन्नरं तन्निरीक्ष्य महाभागो दिव्यतेरवरकपि विस्मयं परमं यातो महापपस्य मे कुत एतत् पुण्यतमयतैष योग्यं वैमानिकं सुखम् अध कञ्चित् तदुपरि ददारा छत्रमिन्दुभं चक्रदुचामरे तस्य कश्चिदप्सरसो मुदा कश्चित्ताम्बूलहस्ता च कश्चित् नृत्यपराशरा कचित् भृङ्गारकं हैमं स्वर्धोनि वारवसंवृतं हस्तकृत पुरस्ततो गीतपाद्यादि तत्परा एवं वयोमालोक्य चित्रन्यस्त इवाभवत्। किमेतत् केन पुण्येन ममां पुण्यस्य दुर्मते नाति मे सुकृतं किञ्चित् येन यामि हरे पदं। श्रीनारायण उवाच इत्थं तर्कयतो प्रियसुखनिधिं दिव्यं विमानं पुरो दृष्ट्वा विस्मितचेतसो हरिवटौ ज्ञात्वा सार्धं परं बद्ध्वाग्रे करसम्पुटं सविनयं नत्वा तदीयं पदं वाक्यं सुन्दरमुचतु कविजनो त्यक्त्वा पुरः संस्थितं। तत्सति प्रियनारदे पुराणे पुरुषोत्तममासमाहात्म्ये श्रीनारायणनारद संवादे कदर्यख्योपाख्याने कविजन्मनि विमानागमनं नाम अष्टाविंश। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। आदरणीय सज्जन, हामीले 28औं अध्यायको दिव्य पाठलाई श्रवण गऱ्यौँ। भगवानले परम सौभाग्यले यो पाठ श्रवण गर्ने सौभाग्य दिनुभयो। यहाँ नारायण भगवानले नारदलाई यो दिव्य कथा सुनाउँदै हुनुहुन्छ। सुतजीले शौनकादि ऋषिहरूलाई यो कथा श्रवण गराउँदै हुनुहुन्छ र त्यही कथालाई म यहाँहरूलाई श्रवण गराउँदैछु। यहाँले पूर्व अध्यायमा कथा सुन्नुभयो। चित्र शर्मा नाम गरेका जो ब्राह्मण हुन्, उनले अत्यन्तै लोभले आफ्ना साथीलाई ढाँटेर चोरी कर्म गरेको हुनाले र आफ्ना साथीलाई ढाँटेको हुनाले उसलाई दुईटा प्रकारको पाप लाग्यो। चित्रगुप्तले यमराजलाई कुरा सुनाए। चित्रगुप्तले यमराजलाई कुरा सुनाएपछि यिनलाई सबैभन्दा पहिले पिशाच योनिमा पठाए। अथवा प्रेतत्वमासाद्य पश्चात भवतु बानर। यमराजले निर्णय गरिदिनु हो, पहिले प्रेत योनिमा जान्छ किनभने विश्वासघात गरेको छ, अर्को यसले चोरेर फल खाएको छ, आफ्ना साथीलाई चोरेर खाएको हुनाले बानर हुन्छ दोस्रो जन्ममा भनेर आज्ञा गरिदिनु भयो। अब त्यो बेलामा हेर्नुहोस्, कालाञ्जर नाम गरेको पर्वतमा जहाँ पानी पनि छैन, खाने अन्न पनि छैन, अत्यन्तै दुःख प्राप्ति भएको ठाउँमा अब यो गएर प्रेत योनिलाई प्राप्त गरौँ। अब त्यहाँ पानी छैन, पिउने पानी छैन, खाने अन्न छैन, अत्यन्तै धेरै दुःख प्राप्त गरेर प्रेत योनिमा मर्दा पनि मर्दैन, त्यो प्रेत भएर रहेको छ, स्याको टुप्पो जत्रो मुख छ, पानी देख्दा पनि पिउन पाइँदैन, स्याको टुप्पो जत्रो मुख छ, अन्न देख्दा पनि खान पाइँदैन। अब यस्ता प्रकारले त्यो प्रेत योनिलाई जब उसले सम्पन्न गर्यो, प्रेत योनि सकियो, अब अर्को योनिमा जानु पर्यो। त्यो योनि हो बानरको योनि। बानरको योनिमा जाँदाखेरि यसले पूर्व जन्ममा केही पुण्य कर्म गरेको रहेछ। त्यो पुण्य कर्मका प्रभावले मृगतीर्थ नाम गरेको क्षेत्रमा यो बानर भएर जन्मियो। मृगतीर्थ कस्तो छ भने मृगतीर्थमा कुनै पनि प्रकारको दुःख छैन, गर्मी छैन, ठिक्क मौसम छ, पिउने पानीको दुःख छैन, खोला नाला छन्, अनि खाने फलफुलको दुःख छैन, प्रशस्त छन्। सम्पूर्ण जीव प्राणीहरूलाई आनन्द प्राप्त गर्ने अत्यन्तै दिव्य स्थान हो मृगतीर्थ। यो मृगतीर्थमा त्यो बानर भएर जन्मियो। अब नारद छक्क परे, अरे यस्तो पापी त्यो दिव्य मृगतीर्थमा गएर कसरी जन्मियो, त अचम्मको कुरा हो, कसरी गएर जन्मियो महाराज त्यो त? उसले त पापै पाप गरेको छ, त्यो त्यस्तो पापी व्यक्ति त बानरी भएर जन्मिए पनि फलफुल नपाइने ठाउँमा, पानी नपाइने ठाउँमा जन्मिनु पर्ने, कुन कर्मले गर्दा जन्मियो त यो भनेर सोद्धाखेरि अनि यहाँ कथा प्रसङ्ग बताउनुहुन्छ। सुन्नुहोस् नारदजी, म तपाईँलाई यसले किन यस्तो अत्यन्तै पुण्य मृगतीर्थमा जन्म लियो त बानरको योनि म तिमीलाई बताउँदछु। अब यो चित्र शर्मा पूर्व जन्ममा यो बानर ब्राह्मण हुँदाखेरि के गरेछ भने पुरुषोत्तम भगवानको प्रशंसा गरेको रहेछ, पुरुषोत्तम भगवानको पूजा लगाएको हेरेको रहेछ। त्यो पुण्यले गर्दाखेरि ऊ मृगतीर्थमा जन्मेको हो। अब नारद छक्क पर्नु, अनि यसले पुरुषोत्तम भगवानको प्रशंसा कसरी गर्यो र पुरुषोत्तम भगवानको दर्शन चाहिँ कसरी गर्यो त यसले भन्दाखेरि एकजना वैश्य जाति व्यापारी वर्गका मानव थिए, उनको नाम चित्रकुण्डल थियो। चित्रकुण्डलकी पत्नीको नाम थियो तारका। अब तारका र चित्रकुण्डल धन सम्पत्ति पनि अत्यधिक भएका अनि धनसँगै मन पनि भएका। अब उनीहरू जहिले दान गर्ने, धर्म पुण्य कर्म गर्ने, उनीहरूले अत्यन्तै उत्तम दिव्य पुरुषोत्तमको व्रत गरेछन्। अनि व्रत गर्दाखेरि त्यो व्रतको अन्तिममा 30 जना ब्राह्मणलाई पत्नीसहित अब चित्रकुण्डलले बोलाएछन्। 30 जना ब्राह्मण, 30 जना ब्राह्मणी गर्दा 60 जना भए। अनि अरू इष्टमित्र बोलाउँदाखेरि त 100-200 जना गए। ठुलो हुल गएको देखि होइन कहाँ के हुँदैछ आज भनेर चित्र शर्माले सोधेछन्। होइन त्यहाँ चित्रकुण्डलले पुरुषोत्तम महिनाको पूजा लगाएर यी 30 जना ब्राह्मणलाई दान गर्दैछन् अरे, हामीलाई पनि खान बोलाएको छ, हामी पनि गएका भनेपछि चित्र शर्मालाई पनि लोभ लागेछ, ओहो मलाई पनि केही दिइहाल्छन् कि, मैले पनि केही पाउँछु होला भनेर उनलाई पनि त्यो लोभ भयो। अनि लोभ भइसकेपछि अनि गएछन्। अनि जाँदाखेरि अब सबै ब्राह्मणलाई बसाउन दिए, ऊ पनि अलि पर बसेर अब ब्राह्मणहरू गए, मन्त्र जप गर्न थाले। त्यो चित्र शर्माले परबाट हेरेछन्, पुरुषोत्तमको पूजा भइरहेको छ, दीप कलश गणेशको पूजा भयो, अनि पुरुषोत्तम भगवानको दिव्य आराधना भयो, पूजा भयो। पूजा सकिसकेपछि अब 30वटै कांस्य सम्पुट बनाएर कांस्य सम्पुटमा अब 30 मालपुवा वा लड्डु लगाएर अब राजाले त्यो चित्रकुण्डल वैश्यले सबैलाई दम्पतिसहित पूजन गर्दै दान गर्दै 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 गए। दान गरिसके, उनीहरूलाई भोजन गराए, भोजन गराएर उनीहरूलाई बिदा गरे। अब बिदा गरेर त्यो परको चित्रकुण्ड अब चित्र शर्माले चाहिँ हेरिराखेको छ, मलाई पनि त केही त दिन्छन् होला नि भनेर। अब सबै बिदा भएर गइसकेपछि अनि उद्यापनको बेलामा अब चित्रकुण्डलको सन्निधिमा ऊ गए। अनि जाँदाखेरि त्यतिखेर उनले गएर भन्छन्, महाराज तपाईँले त कति ठुलो धर्म गर्नुभएको, तपाईँले महान धर्म गर्नुभयो, राम राम राम, तपाईँले 30 जना ब्राह्मणलाई 30 कांस्य सम्पुट बनाएर दान गर्नुभयो। अब तपाईँ महान धार्मिक हुनुहुँदो रहेछ, तर महाराज तपाईँले मलाई अलिकति पनि दान दिनु भएन भनेर चित्रकुण्ड त्यतिखेर चित्र शर्माले त तरक्क चित्रकुण्डलका अगाडि आँसु झारे। अनि होइन तपाईँ को हो, किन आउनुभएको त यहाँ भन्दाखेरि त महाराज तपाईँलाई जन्माउने आमा, तपाईँलाई जन्माउने बुवा कति भाग्यवान, तपाईँकी पत्नी कति भाग्यवान, तपाईँ कति भाग्यवान व्यक्ति हुनुहुन्छ। हेर्नुहोस्, पुरुषोत्तम महिनाको व्रत गर्नु अनि पुरुषोत्तम महिनामा 30 ब्राह्मणहरूलाई अत्यन्तै उत्तम दिव्य भोजन गराउनु, अनि त्यति मात्रै होइन, अब पुरुषोत्तम भगवानको दिव्य आराधना गरेर याभ्याम उत्पादित पुत्र त्वादृशो हरिवल्लभ, अब तपाईँका मातापिताले तपाईँ जस्तो धार्मिक स्वरूप पाउनु त यो अहोभाग्य हो। मैले त पृथ्वी तलमा यस्तो धार्मिक र यस्तो दानी मान्छे आजसम्म देखेको पनि थिएन। अब पुरुषोत्तम भगवानको आराधना गर्नुभएको छ, पुरुषोत्तम भगवानको बारेमा तपाईँ जान्नु हुँदो रहेछ, यस्ता पुरुषोत्तम भगवानको दिव्य आराधना गर्नुभएको हुनाले अब म पनि यहाँ छु नि त। तपाईँले 30 ब्राह्मणलाई दान दिनुभयो, अन्यभ्यो ब्राह्मणेभ्यश्च धनं दत्तं बहुन्मुदा, तपाईँले खुसी भएर दिनुभयो भने नददासी कथम मह्यम, मलाई दिनुहुन्न अलिकति, मभन्दा दान लिन आएको छु भने लौ अब माग्यौ न भने के गर्ने भनेर। अनि त्यो बेलामा लोभले गर्दाखेरि उनले उनको प्रशंसा गरे, पुरुषोत्तम भगवानको आदर गरे। अब त्यसले भए पनि आदर गरेको हुनाले अब उनले त्यो बेलामा दिए, केही सम्पत्ति दिए, तर उनले खानु होइन, दान गर्नु होइन, कसैलाई दिनु होइन, लगे गाडिहाले। उनले गार्धन चाहिँ राख्थे क्या, गार्धन राख्थे। अब त्यो बेलामा उनले त्यो पुरुषोत्तमको पूजा लगाएको हेर्दा, पुरुषोत्तम भगवानको गुणगान गाउँदा अनि पुरुषोत्तम भगवानको दर्शन गर्दाखेरि त्यो कदरियालाई त्यो पुण्यफल प्राप्त भएको थियो, पुरुषोत्तमको दर्शन मात्रले पनि। त्यसैले पुरुषोत्तमको पूजा लगाएको हेर्नु, पुरुषोत्तमको कथा सुन्नु, पुरुषोत्तमको प्रसाद ग्रहण गर्नु, पुरुषोत्तम गर्ने मान्छेको राम्ररी प्रशंसा गर्नु, यो पनि आफूलाई पुण्यको केही न केही फल चाहिँ आउँछ है सज्जन। त्यसो भएको हुनाले यस्ता प्रकारले उसलाई यो अत्यन्तै उत्तम मृगतीर्थमा ऊ जन्मिन गएको हो। भनेपछि अब त्यो बेलामा नारदले सोध्नुहुन्छ, यो मृगतीर्थ चाहिँ कसरी भयो महाराज? मृगतीर्थ चाहिँ किन भनियो भन्दाखेरि जब रावणलाई वध गर्नका लागि, रावणलाई वध गर्न राम भगवानले हनुमानको माध्यमबाट जानुभयो। रावणलाई पनि दिन बिग्रेका, सीता जस्ती रानीलाई हरण गरेर लगेर लङ्का पुर्याएपछि हनुमानले गएर अनि सारा लङ्कामा गएर सबै कुरा अब हेरेर आइसकेपछि भगवान रामलाई आएर सम्पूर्ण कुरा निवेदन गर्नुभयो। बानर सेनाका साथमा सेतु बन्धन गरी अब त्यो बेलामा राम भगवान सिधै लङ्का जानुभयो। लङ्का गएर रावणको वध गर्नुभयो। वध गरेर फर्किनुभयो। त्यहाँ धेरै बानरहरूको मृत्यु भएको थियो। भगवानले त्यतिखेर अश्विनी कुमारलाई आज्ञा गर्नुभयो, अमृत सेचन गरेर सबैलाई ब्युँझाइदिनु भयो। ब्युँझाइदिइसकेपछि अनि रामले त्यतिखेर भन्नुभयो, हे सुग्रीव, हे हनुमान, हे अङ्गद, अब तपाईहरूले मलाई बडा ठुलो सहयोग गर्नुभयो बानर सेनाका साथमा। अब तपाईँहरू गएर त्यो मृगतीर्थ नाम गरेको अत्यन्तै उत्तम तीर्थ छ, त्यहाँ गएर पानी पनि राम्रो, फलफुल पनि राम्रो, तपाईँहरू त्यहाँ गएर बस्नु, कुनै प्रकारको दुःख हुने छैन भनी रामले सम्पूर्ण बानरहरूलाई बस्नका लागि त्यो मृगतीर्थ नाम गरेको क्षेत्र दिनुभएको हो। त्यही मृगतीर्थमा चाहिँ यो पूर्वजन्ममा पुरुषोत्तमको प्रशंसा गर्ने, लोभले भए पनि धन माग्नेवाला यस्ता प्रकारले उनका साथमा यस्ता प्रकारले मृगतीर्थमा त्यो बानर भएर जन्मियो। अब बानर भइसकेपछि त अब बानर भइसकेपछि बानर भएर जन्मेको छ। अब त्यो जन्मिँदैखेरि त्यो बानरको चाहिँ पूर्व जन्ममा फल चोरेर खाएको हुँदा उसका मुखमा एउटा घाउ भएछ। अनि घाउ छ, सानो घाउ छ। अब त्यो घाउले गर्दाखेरि लाई खानका लागि मुखको मजाले खोलेर खान पाउँदैन। जन्म त तस्य वक्त्रोभूत पीडा पित्त समुद्भवा। अब त्यो बेलामा मुखमा घाउ भएको हुनाले उसलाई अत्यन्तै पीडा छ। घाउले गर्दाखेरि बोल्न पनि सक्दैन, मुख बाउन पनि सक्दैन, अत्यन्त दुःख लागिराखेको छ, अत्यन्तै पीडा भइराखेको छ। अब त्यो बेलामा घाउ भएको अनि रोगी बानर भएको हुनाले अरू बानरले उसलाई आफ्नो बथानमा राखेन, उसलाई छोडिदिए। छोडिदिइसकेपछि अब ऊ एक्लो भयो। एक्लो भएपछि लुनीय बदनाभ्यासे नित्व तद्याज बुझ। अब फल टिप्छ, खानु पर्यो भनेर यसो मुख बाउँछ, पटक्क मुख दुख्छ, थपक्क फल छोडिदिइहाल्छ, खान सक्दैन। अनि त्यो बस्यो भने दुख्न थालिहाल्छ, एउटा हाँगाबाट अर्का हाँगामा जान्छ, अर्का हाँगाबाट अर्का हाँगामा जान्छ। अनि फल टिप्छ, खान खोज्छ, खान सक्दैन, दुब्लो भयो, पातलो भयो। अब त्यो बेलामा ऊ काहीँ उफ्रिन पनि सक्दैन, अरूका साथमा जान पनि सक्दैन। अब हुँदै हुँदै त्यो रोग लागेर त दाँत सबै झर्दै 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 व्रण रोगेण पीडिता, झर्दै झर्दै दाँत झर्दै गए। अब त्यो बेलामा दाँत झर्दै गइसकेपछि अब मुख बाउनु पनि हुँदैन, खानु पनि हुँदैन, अनि दाँत पनि सबै झरे, मुखमा घाउ छ। अब त्यो बेलामा उसलाई तिर्खा लाग्यो। अनि तिर्खा लागेपछि पानी पिउन जानु पर्यो भनेर पानी पिउन जाँदा पानी पिएर अब रुखमा चढ्नु पर्यो भनेर रुखमा चढ्न खोज्दा रुखमा चढ्न सक्दैन। बल्ल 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 कसो गरेर कसो गरेर रुखमा चढ्यो, अनि फल टिपो। अब यसो टिपेर खाउँ भन्यो, मुखमा आइया हुन्छ, थपक्क फल फ्याँकिदियो। निर्बल शिथिल प्राण, अब त्यो बेलामा बल रहित भयो। अब त्यतिखेर शिथिल, शरीर पनि शिथिल भयो। अब त्यो बेलामा ऊ लगभग लगभग पुरुषोत्तम महिना लागेछ। पुरुषोत्तम महिनाको सुरु भइसकेपछि उसले अब यसो मुख बाउँछ, फल टिप्छ, खान सक्दैन, तल फ्याँकिदिन्छ। अरू चराचरङ्गी जीव प्राणीले तल जो रुखमा चढ्न सक्दैनथे ती चराचरुङ्गी जीव प्राणीहरू जो थिए, मानवहरू जो थिए, उनले टिप्दै खाँदै गरे। उनलाई एउटा एकापट्टिको पुरुषोत्तम महिनामा दान गरेको फल प्राप्त भयो। अब उसलाई म यो रुखबाट पल्लो रुखमा फलान्नु पर्यो भनेर अलिकति फलान्ने भएको, कमजोरी भएको, तल छर्लम्म पानीमा झरेछ। पानीमा झरेपछि अब बिचरो पानीमा डुबो, डुबेर फुत्त बाहिर निकालो।
त्यो कुण्डबाट बाहिर निस्किन पनि सक्दैन, बल पनि छैन, तागत पनि छैन, दुब्लो पातलो भएको छ। यसो हातले समातेर आफ्नो नाक र मुख चाहिँ पानी बाहिर पारेर त्यहाँ पानीमै डुबेर बस्यो। पानी परिराखेको छ, खान केही सक्दैन, पिउन केही सक्दैन, कसैले आएर उसलाई बचाएन। त्यो बेलामा दशमीको दिन रहेछ, त्यो झरेको दशमीको दिन झरेछ पानीमा। पुरुषोत्तम महिनाभरि उसले पुरुषोत्तमको औँसीको दिनबाट केही खान सकेको थिएन। अनि पूर्णिमा आयो, पूर्णिमाबाट फेरि 10 दिनपछि 25 दिनमा अब उसलाई त खान केही पाएको छैन नि त, अनि नखाएर अत्यन्तै शिथिल भएको छ। त्यो दशमीको दिन झरो पानीमा, त्यही दशमीका दिनबाट बसेछ। दशमीको दिनबाट खान पाएको छैन, पिउन पाएको छैन, अत्यन्तै गताने लुण्ठत कुण्डे मासे श्री पुरुषोत्तमे। अनि त्यो बेलामा पुरुषोत्तम महिनामा तल झरो, झरेर झरेर अब बस्यो। एकादशी भयो, द्वादशी भयो, त्रयोदशी भयो, चतुर्दशी भयो, पुरुषोत्तम महिना समाप्ति हुन लाग्यो। अब त्यो बेलामा त्यतिखेर 5 दिन पानीमा डुबेर अब त्यसले त खतरक्क प्राण छोड्यो, मरो। त्यो बानर त्यहाँ मरिसकेपछि त अमावस्याको जो दिन थियो, अमावस्याको दिनमा बानर मरेपछि त हर्र आकाशबाट पुण्यशील सुशीलको आगमन भयो। पहेँला लुगा लगाएका, तुलसी माला लगाएका दिव्य व्यक्तिहरू आए। अनि आएर अप्सराहरू पनि साथमा छन्, दिव्य गान बजान भइराखेको छ। अब त्यो बेलामा ऊ त्यस्ता प्रकारले उनीहरू आए। आइसकेपछि उसको देहबाट जब प्राण निस्किन लागेको छ, अनि त्यो बेलामा त्यो बानरले भन्छ, ओहो तपाईँहरू यहाँ आउनुभयो, किन आउनुभएको भन्दाखेरि, तैँले पुरुषोत्तम भगवानको दिव्य आराधना गरेको कारणले तैँले मोक्ष प्रति प्राप्त गर्दैछस्, त्यही हुनाले हामी आएका हौँ। ओहो, मैले जीवनमा त नराम्रै नराम्रो कर्म गरेको छु, पूर्वजन्ममा नराम्रा कर्म गरेको छु, यो जन्ममा मैले कुनै धर्म कर्म गर्न सकेकै छैन। अब अवश्यमेव मलाई तपाईँहरूले कसरी यहाँबाट लानुहुन्छ त भन्दाखेरि त त्यतिखेर भगवान विष्णुका दूतहरूले, परब्रह्म परमात्मा भगवानका दूतहरूले त्यतिखेर भन्छन्, ओहो तैँले नि पुरुषोत्तम महिनामा शुभारम्भ भएपछि तेरो दाँतमा रोग लागेर, मुखमा रोग लागेर केही फल पनि खान नसकेर फल टिप्दै फ्याँक्दै फल टिप्दै फ्याँक्दै गर्दा फलदान गरेको फल प्राप्ति भयो। तैँले खान नसकेपछि व्रतको फल प्राप्ति भयो। अनि यसै गरी तैँले जब यो पोखरीमा झरिस्, पोखरीमा झरेपछि पोखरीमा तैँले केही नखाई बस्दा 5 दिनसम्म पानी पनि नखाई पुरुषोत्तमको व्रत गरेको फल प्राप्ति भयो। हो, यो फलले गर्दा तैँले तेरा पापहरू सबै सबै गए। पुरुषोत्तम भगवानको आराधना, पुरुषोत्तम भगवानको दिव्य कृपा तैँले नजानिकन गरे तापनि यो पुरुषोत्तम भगवानको कृपा हो। त्यसो भएको हुनाले अब तैँले कुनै प्रकारको चिन्ता गर्नु पर्दैन, तेरा पाप सकिए, तैँले गरेको कर्म शुद्ध भयो, बस यो विमानमा भनेर र त्यो बानरको शरीर त्यहाँ मृत्युलाई वरण गर्यो। त्यहाँबाट दिव्य आत्मा निस्केर त्यो दिव्य आत्मा विमानमा सटक्क बसेर अनि परब्रह्म परमात्मा भगवानको दिव्य गोलोकधाम, भगवानको गोलोकधाममा यो बानर गयो। त्यसो भने नारद, एउटा बानरले नजानिकन पानीमा डुबेर व्रत गर्दा मोक्षगति प्राप्त गरेको छ भने मानवले त जान्दछ। यदि मानवले त्यसरी सत्कर्म गरेमा सत्कर्मको माध्यमबाट अवश्यमेव सुख, शान्ति र आनन्द प्राप्ति हुन्छ। यसमा कुनै प्रकारको चिन्ता गर्नु पर्दैन। र पुरुषोत्तम भगवानको सेवन जीवनमा एकचोटि अनिवार्य पुरुषोत्तम भगवानको आराधना गर्नु सके प्रत्येक 3-3 वर्षमा आउँछ। 3-3 वर्षमा भगवान पुरुषोत्तमको घरबाट बाहिर जानु पर्दैन, कथा सुन्ने, पाठ सुन्ने अनि पुरुषोत्तम भगवानको निम्ति दीपदान गर्ने, सके अखण्ड दीप गर्नु, नसक्ता पनि यस्ता प्रकारले परब्रह्म परमात्मा भगवानको दिव्य आराधना गर्नाले कलियुगीय मानवहरूलाई पवित्र प्राप्त हुन्छ भन्ने पावनमय दिव्य कथा प्रसङ्ग 28औं अध्यायको माध्यमबाट बताउनुभयो र हामीले 28औं अध्यायका दिव्य कथा प्रसङ्गहरू श्रवण गऱ्यौँ। यहाँहरूले पनि साथ दिनुभयो। सबैको दिन मङ्गलमय बनोस्। पुरुषोत्तम भगवानको महती कृपा सबैमा रहोस् भन्ने कामना गर्दै प्रसङ्गबाट वाणीलाई विश्राम। ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति।